राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको सोमबार राति 8 बजे नियमित र मङ्गलबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा, समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी जोड्नेछौँ प्रदेशतिर के हुँदैछ। विश्वमा एउटा महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण नेपाल पनि त्यसबाट अछुतो छैन। प्रदेशको तयारी के छ र यसका अतिरिक्त प्रदेशका अन्य गतिविधिहरू बजेट निर्माणदेखि लिएर बजेट केमा केन्द्रित रहेको छ, यो सम्बन्धी पनि हामी केही जिज्ञासा राख्नेछौँ, जसका लागि हामीले हाम्रो कार्यक्रममा निम्त्याएका छौँ 5 नम्बर प्रदेश सभा सदस्य तथा प्रदेश मामिला तथा कानुन समिति सभापति दामा शर्मा। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
एकदमै धन्यवाद।
कहिलेदेखि जिम्मेवारीमा हुनुहुन्छ यो प्रदेश मामिला तथा कानुन समितिको सभापति?
यो 75 साउनदेखि,
साउनदेखि यसमा हुनुहुन्छ।
झन्डै 1.5 वर्ष। हजुर,
कानुनको अवस्था के छ? सुरुमा हामीले कानुन जान्न चाह्यौँ। प्रदेशमा चाहिने कानुनहरू सबै निर्माण भइसकेका छन्?
मोटामोटी, किनभने प्रदेशको संरचना एकदमै नयाँ संरचना, जो हामीले शून्य संरचनाबाट सुरु गरेका थियौँ, त्यसको लागि पनि सुरुमै कानुनहरू निर्माण नगरिकन सरकार सञ्चालन हुन सक्ने अवस्था थिएन। त्यो कारणले प्रदेश सरकारले सुरुमै एउटा कानुन मसौदा सुझाव आयोग पनि गठन गरेर त्यो आयोग प्लस सरकारले चाहिँ एकदमै मेहनत गरेर कानुनहरू उपलब्ध गरायो र समितिमा दफावार छलफलहरू सहित हामीले पारित गर्ने गरेका छौँ। अहिलेसम्म 50वटा कानुनहरू प्रदेश सरकारले निर्माण गरिसकेको छ। कैयौँ चाहिँ स्थानीय सरकार सञ्चालनको लागि, जस्तो स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय सरकारले कानुन कसरी के आधारमा निर्माण गर्ने भन्ने त्यो कानुन निर्माण ऐन, स्थानीय सभा सञ्चालन ऐन लगायत कैयौँ स्थानीय सरकारलाई एउटा विधिमा अगाडि बढाउनको लागि र त्यस्तै थुप्रै प्रदेश सरकारलाई चाहिँ एउटा विधिमा लैजानको लागि कानुनहरू निर्माण भएका छन्। यद्यपि अब छिटपुट रूपमा अन्य कानुनहरू पनि आवश्यकता त छँदैछ बन्ने क्रम, जस्तो
अब 50वटा कानुन बनिसकेका छन्, यो पर्याप्त हो कि थप फेरि बनाउनु पर्ने?
होइन, यो मात्रै पर्याप्त होइन। अहिले पनि प्रदेश सभाभित्र 3-4वटा जति विधेयकहरू समितिहरूमा छलफलको रूपमा रहेका छन्। केही दर्ता मात्रै, केही दिन अगाडि मात्रै दर्ता पनि भएका छन्। केही त आवश्यकता अति आवश्यकहरू बनिसके, यसरी बुझौँ यसलाई। अत्यन्त आवश्यक, सरकारले गति नै लिन नसक्ने अवस्था छैन। अब एउटा देश चाहिँ खडा भइसकेको छ, फेरि अब थप आवश्यकताका उहरू बन्दै जाने कुरा रहन्छ।
आवश्यक अनुसार मसौदा विधेयकहरू ल्याउने र त्यसलाई कानुनको रूपमा पास गर्ने गर्नुभएको छ।
हजुर, एकदमै सरकारलाई गति दिनको लागि केले अड्काइरहेछ तिनै विषयहरूमा पहिलो प्राथमिकता रहेको छ। अब त्यो भित्र पनि प्रदेश निजामती सेवा ऐन, प्रदेश प्रहरी ऐन अति जरुरी हो, अत्यन्त आवश्यक पनि हो।
प्रदेश प्रहरी ऐन पनि आइसकेको छ।
छैन, त्यो प्रदेश सङ्घीय केही कानुनहरूको ढिलाइले गर्दाखेरि ती रोकिएका छन्। अब सङ्घीय कानुनहरू निर्माण हुँदा बित्तिकै अथवा त्यसले आधार र मापदण्ड दिँदा बित्तिकै त्यो पनि अगाडि बढाउनुपर्छ। त्यसैले अत्यावश्यक चाहिँ पुरा भइसकेको छैन, होइन, कैयौँ सङ्घीय कानुनहरूको कारणले। तर फेरि मोटामोटी प्रदेश चाहिँ स्मुथली चल्न सक्ने एउटा वातावरण चाहिँ बनेको छ।
यो अरू जुन कानुनहरू बनाउने क्रममा अथवा बनाउने सोच विचारमा यहाँहरू हुनुहुन्छ, त्यो कानुनको मस्यौदा गरिसक्नु भएको छ कि अब केन्द्रबाट अथवा सङ्घबाट त्यसको मोडल आएपछि मात्रै त्यतातिर लाग्नुहुन्छ?
होइन, मोडल आउँदैन। सुरुमा चाहिँ सामान्य प्रदेश सभा सञ्चालन नियमावली र एक दुईटा स्थानीय तह सञ्चालन ऐनको चाहिँ नमुना पठाएको थियो। किनभने स्थानीय तह चाहिँ प्रदेशभन्दा अगाडि जन्म्यो नि। प्रदेशले केही गाइडलाइन गरेपछि स्थानीय तह चल्नुपर्ने, स्थानीय तहको निर्वाचन अगाडि भइसकेपछि नमुना कानुन स्थानीय तहमा केही पठाएको थियो सङ्घले मोडल कानुनको रूपमा। त्यसले चल्दै गर्यो, पछि प्रदेश कानुनले चाहिँ त्यसलाई स्थापित गर्यो। प्रदेशले चाहिँ सुरुदेखि नै आफै त्यो सुझाव आयोग त्यस कारणले पनि गठन गरेको थियो। कानुन सुझाव आयोग एउटा गठन गरेर मोटामोटी मसौदा निर्माण गर्दाखेरिका सैद्धान्तिक धारणा लगायत सबै अध्ययनहरू गरेर प्रदेश सरकारले आफूलाई आवश्यकताको अनुसार मन्त्रालयहरूले, त्यो मुख्यमन्त्री कार्यालयले पनि, त्यो आर्थिक मामिला मन्त्रालय, आन्तरिक मामिला मन्त्रालय, सामाजिक भौतिक पूर्वाधार, यो सबैले आफूले आफूलाई केले अप्ठ्यारो पारेछ त्यो अध्ययन गर्ने, त्यो अनुसारको मसौदा तयार गर्ने, त्यसपछि हाउसमा ल्याएर पेश गर्ने, अनि सभामा सैद्धान्तिक छलफलपछि समितिहरूमा दफावार छलफल गरेर त्यसलाई पूर्णता दिने, कैयौँ चाहिँ आवश्यकतामा हामीले सरोकारवालाहरूसँग समेत छलफल गरेर अनि त्यसलाई पास गरेर प्रमाणीकरण भयो भने त्यो
आफूलाई अप्ठ्यारो लागेको विषयवस्तुलाई कानुनमा रूपान्तरित गर्न सकिने भयो, सङ्घको कानुनसित नबाजिने गरी हो अथवा सङ्घलाई पेल्ने गरी पनि हुन सक्छ?
होइन, संविधान र सङ्घीय कानुनसँग नबाजिने गरी त्यो संविधानले नै गरेको व्यवस्था हो। त्यसले गर्दाखेरि अब त्यसलाई पेल्न त आवश्यक छ। कैयौँ चाहिँ संवैधानिक रूपले चाहिँ प्रदेशको सूचीभित्र रहेका विषयहरू पनि अब सङ्घले मापदण्ड गराइदिने भनेर एक ठाउँ अल्झाएर चाहिँ रोकिएका छन्। अप्ठ्यारा त छन्, पेल्न पर्ने अवस्था पनि छ। तर प्रदेश सरकार चाहिँ विधिमै जाउँ, भर्खरै हामीले सङ्घीय सरकार सङ्घीय व्यवस्था लागू गर्दैछौँ, यसमा प्रतिस्पर्धा भन्दा पनि सहकार्य, सह अस्तित्व र एउटा समानताको आधारले जानुपर्छ भनेर माथि रिक्वेस्ट गर्दै अनुरोध गर्दै बस्दै गरे अवस्था पनि छ। पेल्न चाहेको भए हामीले प्रहरी ऐन र यो निजामती सेवा ऐन बनाइसक्नु पर्थ्यो। हामीले पेलौँ पनि भनिरहेको छौँ। कैयौँ अवस्थामा सांसदहरूको आवाज चाहिँ पेलौँ, हाम्रो समितिले निर्देशन पनि गरेको छ सरकारलाई। अहिले भर्खर पनि हामीले निर्देशन गरेका छौँ।
अहिले प्रहरी तपाईँहरूले भनेको मान्दैन।
प्रहरी ऐनै छैन, हाम्रो मातहतमा आइ नै सकेको छैन, अनि कसरी मान्छ त? हामीलाई त संविधानले त प्रदेश प्रहरी गठन गर्नेसम्मको अधिकार दिएको छ, तर ऐनको अभावमा
अब त्यसपछि प्रदेश प्रहरी हामीले जान्न खोज्यौँ कि जस्तै प्रदेश प्रहरी ऐन आएपछि नयाँ प्रहरी भर्ना हो कि यही प्रहरीलाई प्रदेशमा लैजाने हो?
यसलाई पनि समायोजन, जसरी कर्मचारी समायोजन गर्यो त्यसरी हामीलाई अब कति दिन सक्छ प्रदेशलाई त्यो पनि दिन्छ। त्यसपछि नपुगेको त्यसपछिको प्रक्रियामा हामीले थप्न पनि सक्छौँ। त्यो अब कानुनले निर्धारण गर्ने हो कुन विधिमा जाने भन्ने।
पुलिससितै फेरि सिडिओ पनि आउँछ तपाईँहरूको मातहतमा?
सिडिओ आउन्न, सिडिओ संविधानले नै सङ्घीय ऊ अन्तर्गत राखेको छ।
किन तपाईँलाई संविधानले विश्वास गर्न नसक्या कि सिडिओ तपाईँहरूको मातहतमा राख्दा के चाहिँ अप्ठ्यारो पर्ने रहेछ?
त्यो अहिले हजुरले हामीले बहस गरेर टुङ्गिने विषय होइन। संविधानले सङ्घीय रूपमा कैयौँ चाहिँ सङ्घीय सरकारका इकाइहरू पनि चाहिन्छ भन्ने अन्तर्गत एउटा सिडिओ कार्यालय जो राखेको छ त्यसलाई हामीले अन्यथा लिनुपर्छ भन्ने लाग्दैन। र प्रदेश
प्रदेशभन्दा सिडिओ बलियो भयो भनेर एक थरी बहस त आएको थियो नि एक फेरा।
यो चाहिँ सङ्क्रमणकाल, यद्यपि यो समय सङ्क्रमणकालको रूपमा रहन नपर्थ्यो, पर्दैन थियो होइन। संविधान कानुन बनेर तीन तहको निर्वाचन भएर यति लामो समय झन्डै 2.5-3 वर्ष बिताउँदैछ, स्थानीय तह झन्डै 3 वर्षतिर जाँदैछ, सङ्घीय सरकार र प्रदेश सरकार पनि झन्डै 2.5 वर्षतिर जाँदैछन् होइन। यो अवस्थामा पनि हामीले सङ्क्रमणकाल भन्ने नैतिकता हामीलाई हुँदैन भन्ने लाग्छ मलाई। तर अहिले पनि हामीले सङ्क्रमणकाल भनेर कैयौँ चाहिँ अब सहकारिता सह अस्तित्वको नाममा सङ्घीय सरकारलाई कुर्दा कुर्दै धेरै कुराहरू उ गर्न सकेका छैनौँ कि आफ्नो स्वायत्तता अनुरूप संविधानले दिएको अधिकार अनुरूप चल्न सकेका छैनौँ। कैयौँ चाहिँ स्थानीय सरकार पनि सकेका छैन, कैयौँ हामी प्रदेश पनि त्यो अनुरूप चल्न पाएका छैनौँ। त्यसले गर्दाखेरि यो खालका जटिलताहरू देखा परेका छन्। यसलाई चाहिँ अब अलिक गम्भीरतापूर्वक लिएर बहस गरेर छलफल गरेर अन्त्य गर्नतिर जानुपर्छ भन्ने लाग्छ। त्यसले गर्दा
यद्यपि यो सङ्घले नै टुङ्गो लाउने कुरो भयो। अब सिडिओलाई प्रदेशमा त ल्याउन सक्ने पनि फेरि संविधानै फेरबदल गर्नुपर्ने पनि होला।
होइन, सिडिओलाई अहिले संविधान के अरे प्रदेश मार्फत ल्याउन सकिँदैन। तर प्रदेश र स्थानीय तहभन्दा सिडिओ मजबुत भयो भन्ने कुराहरू जो देखिन्छन् नि, त्यो चाहिँ यो सङ्क्रमणकाल कैयौँ कुराहरू चाहिँ प्रदेशले गरे हुने, स्थानीय तहले गरे हुने कुरा पनि सङ्घीय सरकारले तल लाग्छ नि, संविधान र कानुन विपरीत, त्यो कुराले देखिन खोजेको छ। त्यो कुरालाई चाहिँ अन्त्य गर्नुपर्छ।
काम गर्न त यो प्रदेश सरकारलाई अप्ठ्यारो त पर्ला नि त।
होइन, सिडिओको कारणले त अप्ठ्यारो पर्दैन प्रदेश सरकारलाई, स्थानीय सरकारलाई पनि पर्दैन।
अब सिडिओ मार्फत फेरि पुलिस चल्ने, सिडिओले प्रदेश सरकारले भने पुलिसले नमान्ने, फेरि यहाँ शान्ति सुरक्षाका कुराहरू यादि चिजहरू होलान्, त्यति बेला त केही समस्या त पर्न सक्छ नि।
होइन, सङ्घीय प्रहरी ऐन जो चाहिँ अहिले छलफलमा छ त्यो बनिसक्यो, तयार भएर आइसक्यो र त्यो अनुसार चाहिँ प्रहरी समायोजन गर्यो, जस्तो कर्मचारी समायोजन गर्यो यसरी नै प्रहरी समायोजन गर्यो भने प्रदेशले आफ्नो प्रहरी ऐन ल्याउँछ, त्यो अनुसार प्रदेश प्रहरी निर्माण गर्छ, सञ्चालन गर्छ। त्यसरी सिडिओको पोजिसनमा रहिरहनुपर्छ भन्ने त हुँदैन नि त।
आफैले। यसका अतिरिक्त वन ऐनका कुरा गरौँ। वन के भयो? वन ऐन जारी भएर वन तपाईँहरूको मातहत आइसक्यो हो?
वन, राष्ट्रिय वन लगायत वन ऐन निर्माण भइसकेको छ होइन,
पास भएको छ कि छैन?
पास भइसक्यो।
पास भयो। प्रदेशको मातहतमा वन निकायहरू सबै आए।
सबैभन्दा पनि जे होस् वनमा हामीले काम गर्न सक्ने वातावरण बनेको छ संविधान अनुरूप।
यो अतिरिक्त के भनेको छ भने वनलाई त प्रदेशमा पनि होइन नि, स्थानीय सरकारको जिम्मा दिनुपर्छ, स्थानीय सरकारले यसलाई परिचालन गर्न पाउनुपर्छ भनेर एक थरी बहस आएको छ। यस कतिको उपयुक्त छ यो?
अहिले म त्यो बहसमा त्यति धेरै सहभागी हुने अवसर प्राप्त गरेको छैन। यो विषयमा हामी अर्को छलफलमा सहभागी हुनेछौँ।
ठिकै छ। अब हामी यति बेला कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणमा पनि छौँ। थोरै बजेटका कुरा पनि गरौँला। कोरोना नियन्त्रणका निमित्त प्रदेश सरकारले चालेको भूमिका के कस्तो छ?
प्रदेश सरकारको भूमिकालाई अब सकारात्मक मान्नुपर्छ। सुरुमै हाम्रो धेरै नाका क्षेत्र नवलपरासीदेखि बर्दियासम्म एउटा खुल्ला सिमाना र सबै एउटा गाडी भन्दा पनि कैयौँ चाहिँ पैदल यात्रा गरेर पनि प्रवेश गर्न सक्ने थुप्रै थुप्रै चाहिँ अब नाकाहरू जो छ त्यो सबैलाई चाहिँ अब सङ्घीय सरकारले लकडाउन गर्नुभन्दा पनि अगाडि नै हेल्प डेस्कहरू राखेर त्यहाँबाट प्रवेश गर्नेहरूलाई निगरानी गर्नेदेखि सबै काम प्रदेश सरकारले एउटा स्थानीय तहहरूलाई निर्देशन गरेर जो अगाडि बढायो त्यो पोजिटिभ मान्नुपर्छ। त्यस पछाडि कोरोना भाइरसको सङ्क्रमण देखियो भने नियमित रूपमा सञ्चालन भएका अस्पतालहरूलाई आइसोलेसन बेड खडा गरेर गर्न हुँदैन, त्यहाँ अरूलाई सङ्क्रमण फैलिन सक्छ, त्यसको कारणले छुट्टै हस्पिटल चाहिन्छ भनेर पनि हामीले प्रदेशमा सुरुवात गऱ्यौँ र चारवटा ठुला ठुला हस्पिटलहरू छुट्टै हस्पिटल कोरोना विशेष हस्पिटलको रूपमा सञ्चालन गर्ने जो निर्णय गर्यो यसलाई पनि सकारात्मक मान्नुपर्छ। सँगसँगै अब ल्याब, आफ्नै ल्याब चाहिन्छ भन्नेबाट पहल गरेर भैरवामा एउटा ल्याब पनि स्थापना गर्यो। सँगसँगै राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठानको लागि पनि ल्याब सञ्चालनको लागि पहल गर्यो। यो सबैबाट हेर्दाखेरि सकारात्मक देखिन्छ। तर परनिर्भरता कहाँ हो भने फेरि अब किट लगायतका होइन यो सामग्रीहरूसँग, स्वास्थ्य सामग्रीहरूसँग
स्वास्थ्य सुरक्षा सामग्रीहरू
सङ्घीय सरकारसँगै जोडिनु पर्ने। अहिले थुप्रै ठाउँमा गाउँपालिकाहरू हामी अनुगमन गऱ्यौँ र धेरै ठाउँमा जम्मा 10वटा किट आएको छ। यहाँ चाहिँ वैदेशिक रोजगारीबाट दुबई, मलेसिया लगायतका देशहरूबाट आएकाहरू हामी होम क्वारेन्टाइनमा राखेका छौँ। एकचोटि कम्तीमा टेस्ट गरिदिनु भन्ने रिक्वेस्टहरू छन्, तर हामीसँग किट छैन भन्ने थुप्रै सबै ठाउँमा जाँदाखेरि त्यो समस्या राख्नुभयो। मैले
प्रदेश सरकारले व्यवस्थापन गर्न सक्दैन।
प्रदेशको सामाजिक मन्त्रालयलाई चाहिँ फोन गरेँ, छलफल गर्दाखेरि अब सङ्घले नपठाएसम्म उपाय छैन भन्ने कुरा राख्नुभयो होइन। मुख्यमन्त्रीलाई कोअर्डिनेसन गर्दाखेरि
अब सङ्घको त खरिद गर्ने जिम्मा नेपाली सेनालाई दिएको छ, G2G भनेको छ, त्यो पनि अझै खरिद प्रक्रिया लम्बिएको छ, अझै सङ्घमै पनि आइसकेका छैन। स्थानीय स्तरमा अथवा प्रदेश सरकारको हातमा कहिले पर्ने र स्थानीय स्तरमा कहिले आउनुपर्ने समय ठाउँ ठाउँमा थर्मल गनहरू पुगेका छैनन्, PPE समस्याहरू छन्, धेरै समस्या छन् त मान्यज्यू।
त्यही त धेरै समस्या छन्। त्यसले गर्दाखेरि हामी काहीँ न काहीँ एउटा प्रदेश सरकार जो भनिरहेको छौँ नि त होइन, स्वतन्त्र संविधानले अधिकार सम्पन्न गरेको एउटा सरकार हामीले पनि खरिद गर्न सक्थ्यौँ कि सक्दैनथ्यौँ त? यो विषय हाम्रो एकदमै महत्त्वको छलफल गर्न पर्ने विषय हो कि अब कैयौँ आवश्यकतामा स्थानीय तहले पनि खरिद गर्न सक्ने कि नसक्ने त, उसको पहुँच पुग्छ भने होइन। त्यसले गर्दाखेरि यस्ता कुराहरूमा हामीले छलफल गर्न जरुरी छ। हामी समितिको बैठक पनि बस्यौँ, होइन, सरकारका उहरूसँग छलफल पनि गऱ्यौँ होइन, कैयौँ ठाउँबाट अलिकति सहयोगको रूपमा उहाँहरूले सोझै प्राप्त पनि गर्नुभएको छ, त्यसलाई अलिअलि वितरण पनि गर्नुभएको छ। र पहिलो राउन्डमा चाहिँ जो स्वास्थ्य सामग्रीहरू सरकारले ल्यायो थोरै भए पनि त्यसको केही हिस्सा प्राप्त गरेर अहिले मोटामोटी त्यहीबाट चलेको छ। अहिले भर्खर पनि अस्ति मात्रै फेरि यो फ्रान्स कसले दिएको सहयोग मलेसिया हुँदै जो आइपुग्यो, यो अहिले हिजो मात्रै सबै ठाउँमा वितरण गरिएको छ भन्ने छ सबै प्रदेशहरूलाई। अब आजसम्म सायद त्यो आइपुग्छ। यसरी हेर्दाखेरि सङ्घीय सरकारबाट जो प्राप्त भएको छ र काहीँ अन्य कतैबाट सहयोगको रूपमा जो प्राप्त भएको छ यो हदसम्म प्राप्त भएको छ। तर प्रदेश सरकारले आफैले चाहिँ अब यो स्वास्थ्य सामग्री किन्ने पहल चाहिँ देखिएन, यहाँ चाहिँ छलफल गर्नुपर्छ।
अब सङ्घीय सरकारकै निर्भरमा छ यति बेला प्रदेश सरकार।
मोटामोटी स्वास्थ्य सामग्रीको हकमा
अब यसका अतिरिक्त जस्तै राहत कोषहरू ठाउँ ठाउँमा अब स्थानीय सरकारहरूले राहत कोष बनाएका, त्यसमा केही पैसा रकमहरू जम्मा गरेका विभिन्न स्रोतहरू छन्, त्यसमा के छ? प्रदेश सरकारले पनि केही राहत स्वरूप स्थानीय पालिका, नगरपालिका, उपमहानगरपालिका के कसैलाई सहयोग गरेको अवस्था छ?
प्रदेश सरकारले राहत कोष निर्माण गर्यो सुरुमै 10 करोडको
आफ्नै राहत कोष?
प्रदेश सरकारको राहत कोष जो कोभिड-19 विशेष कोष भनेर, त्यसमा चाहिँ प्रदेश सरकारले 10 करोड चाहिँ आफूले जम्मा गर्यो र अन्य केही सहयोगी दाताहरूले पनि जम्मा गर्नुभयो। त्यो पैसालाई चाहिँ सबै पालिकाहरूमा चाहिँ वितरण गरिसकेको छ। सायद हामी सबैले जानकारी प्राप्त गरेका छौँ। गाउँपालिकाहरूलाई 10 लाख, नगरपालिकाहरूलाई 15 लाख, केही नगरपालिकाहरूलाई 20 र दुईवटा नगरपालिका नेपालगञ्ज र सिद्धार्थ नगरपालिकालाई 25 लाखको हिसाबले वितरण गरिसकेको उपमहानगरपालिकालाई। त्यसले गर्दाखेरि एक त्यो राहत आफैले खरिद गरेर जनतालाई वितरण गर्ने भन्दा पनि स्थानीय सरकार मार्फत एकद्वार प्रणालीबाट जाने भनेर सङ्घीय सरकारले जो निर्णय गरेको छ त्यसलाई समर्थन गर्दै भनौँ प्रदेश सरकारले
एकद्वार प्रणालीबाट वितरण भएको छ कि छैन अथवा प्रदेश सरकारले दिएको बजेट दुरुपयोग त भएको छैन कि भनेर अनुगमन गर्ने जिम्मा पनि हुन्छ यहाँहरूको कि हुँदैन?
हुन्छ। हामी एक थरो अनुगमन गऱ्यौँ। प्रदेश सरकारले दिएको बजेट हामीले अनुगमन गर्ने बेलासम्म कैयौँले झिकेर चलाइ पनि सक्नु भएको थिएन, आइसकेको छ हाम्रो उसमा भन्नेसम्म थियो, तर हामीले झिकेर चलाइसकेका छैनौँ। हामी पहिलो राउन्डको राहत चाहिँ पालिकाहरूले आफ्नै स्रोतबाट र कैयौँ चाहिँ स्थानीय सहयोगीहरू मार्फत जुटेको रकमलाई चाहिँ वितरण गर्नुभयो। त्यसलाई सकेसम्म एकद्वारमै गर्ने प्रयास गाउँपालिकाले त गर्ने नै भयो। अब छिटफुट रूपमा विगतदेखिको हाम्रो प्रचलन छ आफै सो हुने, जस्तो भुइँचालोको बेलादेखिका छन् नि त, हामी त्यो बेला पनि धेरै कन्ट्रोल गर्न खोज्दा खोज्दै पनि नसकेको हो। बाढी पहिरोको बेलामा पनि यी समस्याहरू देखिने गर्छ, काहीँ अन्य विपदको बेला पनि हामीले यो समस्या देख्ने गर्छौँ। त्यो कल्चर जो छ हाम्रो संस्कृति जो बनेको छ प्रतिस्पर्धी अथवा सबभन्दा सहयोग गर्ने मानेमा सबभन्दा म के कम भन्नु त एकदमै स्वाभाविक हो। तर त्यसलाई चाहिँ आफूले लगेर दिनुभन्दा गाउँपालिकामा दियो भने उसले कहाँ दियो कहाँ दिएन त्यो अनुसार चाहिँ वितरण गर्थ्यो र आखिर पीडितकै हातमा पुग्थ्यो भन्ने कुरालाई महसुस गर्न नसक्दाखेरि थोरै केही समस्याहरू त देखिएका छन्। तर एकदमै सकेसम्म पालिकाहरूले त्यसलाई सेट गर्ने र हामीले प्रदेश सरकार हामी लगायतले पनि होइन है एकद्वारबाट जानुपर्छ भनेर यो घचघच्याउने प्रयास गरेका छौँ। त्यति एकदमै भद्रगोल भएको छ जस्तो लाग्दैन मलाई। बरु पालिकाहरूलाई चाहिँ प्रेसर परेको छ, किनभने पालिकाहरूलाई चाहिँ अब प्रदेशबाट आउने रकम पनि आगाउदी समयतिर आयो, त्यो प्रदेशबाट आउने रकमको समय ठिकै थियो।
जे होस्।
पालिकाहरूको वितरणको प्रक्रिया र एउटा प्रोपोगन्डा जस्तो भयो नि, लकडाउन चाहिँ 11 गतेबाट भयो, 13-14 गते हुँदा नहुँदै चाहिँ दैनिक ज्यालादारी मजदुर भोकले मरे भनेर जो हामीले प्रोपोगन्डा गऱ्यौँ नेपालमा अहिले त्यसो गर्न हुन्थेन भन्ने थियो मेरो आफ्नो व्यक्तिगत विचार पनि भन्यो भने, किनभने भूकम्प गएको पनि होइन, सबै घरमा भएको अन्नबाली सबै ध्वस्त भएको पनि होइन, होइन बाढी पहिरोले अथवा आग लागि भएर तत्काल नष्ट भएको पनि होइन, सागबातै टर्या त होइन नि त। मान्छे एउटा ज्यालादारी मजदुरले पनि पहिलो दिन काम गरेको 500 1000 रुपियाँ थियो भने 2-3 दिन त खान पुग्थ्यो नि।
पुग्छ।
तर हामीले यस्तो चाहिँ सरकारलाई तोक्ने नाममा, सरकारलाई कमजोर गराउने नाममा यति प्रोपोगन्डा गऱ्यौँ कि भोलिपल्टदेखि नै समस्या पैदा भयो। अझ यतिसम्म पनि सुन्यो कि पहिले नै राहत प्याकेज घोषणा गरेर मात्रै लकडाउन गर्न पर्थ्यो भन्नेसम्मको पनि आवाजहरू सुनिए, यो गलत थियो भन्ने हो। त्यसले गर्दाखेरि खेतमा गहुँ पाकिरहेको थियो होइन, यो चाहिँ बेमौसमी मकैहरू पाकिरहेको थियो, त्यो बेलामा एकदमै छिमेकीले पनि सहयोग गर्थ्यो आफ्नो छिमेकमा त्यस्तो अति नै समस्या हुँदा। बरु त्यस्तो खालको वातावरण नबनाएर राज्यले नै दिनुपर्छ, राज्यले दिने कुरा आवश्यकता नभए पनि लिनुपर्छ, त्यो मेरो अधिकार हो भन्ने जस्तो जो बन्यो त्यसले गाउँपालिकाहरूलाई एकदमै वडाहरूलाई चाहिँ प्रेसर क्रिएट भयो। पहिलो राउन्डमा दामाई आएर बाँडेको पनि हामीले अनुगमनको क्रममा पायौँ, त्यो गलत छ। त्यसैले हामीले चाहिँ सच्याइनुपर्छ यो प्रवृत्ति, मागी खाने भिखारी, देश पनि भिखारी बनाउने र जनता सबै पनि माग्ने चेतना जो बन्दैछ यो गलत छ। कुनै पनि सङ्कटमा सकेसम्म चाहिँ आफै चाहिँ आत्मनिर्भर हुनुपर्छ, आफ्नो छिमेकमा चाहिँ आफूले सहयोग गर्नुपर्छ भन्ने वातावरण बनाउनु पर्छ। र त्यसमा राज्य त छँदैछ नि, हरदम जनताको साथमा राज्य खडा हुने कुरा त त्यो कसैले नकार्ने कुरै भएन। त्यसले गर्दाखेरि त्यो वातावरण जो बन्न पर्थ्यो सुरुमा बनेन। अहिले चाहिँ एकदमै समस्या परेकोहरूलाई चाहिँ किटानी नै गरेर भोलि त्यो चाहिँ राज्यको लागि तथ्याङ्क पनि बनोस्। गरिबको रेखा मुनि क वर्गमा को हो त, कमा को, गमा को हो, क ख ग घ गरेर बरु त्यो एक दिन पनि खान नपुग्ने कति हो, महिना दिन पुग्ने कति हो, 2 महिना पुग्ने कति हो भनेर पालिकाले फर्म्याट भर्नुहोस्, तयारी गर्नुहोस्, त्यो अनुसार मात्रै रहोस्। यो त अहिले भर्खरै हामी 2 महिना सामना गरिरहेछौँ, यो 6 महिना पनि जान सक्छ, हामी देखिरहेछौँ होइन। विश्वका इटली, अमेरिका लगायतका देशहरू, चाइनाकै कुरा गर्यो भने गत वर्ष जनवरीबाट सुरु भएको आज मे भइसक्यो भनेपछि 6 महिना त सङ्क्रमित भइरहेछ भने वर्ष दिन 2 वर्ष नजाला भन्न सकिन्न नि त। अनि विशुद्ध राहत त्यो पनि राज्यले दिनुपर्छ, दामा लाएर बरु घरमा आएर चामल कुहिए पनि भन्ने चेतना जो छ त्यसको अन्त्य गरिन सक्यौँ भने अब राहत।
थोरै बजेटका कुरा गरौँ। यो पालिको बजेट केमा केन्द्रित छ? बजेट बनाउने कामहरू निर्माणको तयारी भएको छ कि छैन?
बजेट निर्माणको एकदमै प्रारम्भिक तयारी भएको छ, पनि हामीले
यहाँको तर्फबाट के के कुरालाई विशेष फोकस गर्नुभएको छ त?
अब बजेट बनाउने त हामीले होइन, बजेट बनाउने सरकारले हो।
जे होस् बजेट यो चिजमा केन्द्रित रहनु पर्छ भनेर सरकारलाई सल्लाह सुझाव त दिन पाउनुहुन्छ होला।
हामीले एउटा 2-3टा मिटिङ जति बस्यौँ। हामीले यो वर्षको बजेटले चाहिँ के कुरालाई विशेष ध्यान दिनुपर्छ भनेर हामीले मुख्यमन्त्री कार्यालयको प्रमुख सचिव र सचिव बोलाएर पनि छलफल गऱ्यौँ, योजना आयोगको उपाध्यक्ष बोलाएर पनि छलफल गऱ्यौँ, प्रदेश योजना आयोगको, र हामी समितिका माननीयहरू पनि बसेर हामीले त्यसमा 2 दिन जति छलफलहरू गरेर हामी एउटा निष्कर्षमा पुग्यौँ। मुख्य कुरा त अहिले सङ्क्रमणको बेला नै छ, हामी लकडाउनकै अवस्थामा छौँ र यो वर्षको कैयौँ बजेटहरू स्वास्थ्यमै अझै केन्द्रित हुन पनि सक्छ, त्यो कुरालाई पनि ध्यान दिनुपर्छ। अहिले सबै चाहिँ अन्य योजनाहरूमा बाँडचुँड गरेर स्वास्थ्यको लागि चाहिँ कमजोर पर्न हुँदैन। यो वर्षको बजेट चाहिँ स्वास्थ्यमा बढी केन्द्रित र कोरोनाकै लागि पनि केही कोषहरू निर्माण नै गर्नुपर्छ भन्ने हामीले पहिलो दिएका छौँ। त्यसपछि अहिले एकदम कमजोर कस्तो देखियो हामीलाई सबैलाई पीर ग्लानी हुने जस्तो भने यो सरुवा रोग एउटा आयो, हामी त्राही त्राही के, अनि यसो हेर्दाखेरि हाम्रो हस्पिटल बाहेक सरुवा रोग नियन्त्रण गर्न सक्ने अथवा ल्याब हाम्रो अन्यत्र नभए जस्तो जो देखियो, त्यसले गर्दाखेरि प्रदेशमा एउटा सक्दा दुईटा, नसक्दा एउटा चाहिँ सरुवा रोग चाहिँ हस्पिटल राम्रो चाहिँ बनाउनु पर्छ भन्ने पनि हाम्रो सुझाव रह्यो र सरकारको पनि त्यतातिर ध्यान आकर्षण भएको अथवा छलफल भइसकेको भन्ने आयो होइन। त्यसले गर्दाखेरि त्यो बन्नु पर्यो। तेस्रोमा चाहिँ हामीले यो प्राविधिकहरू के अहिले चाहिँ सरकारले लकडाउनको 1.5 महिना कति पनि मजदुरहरूको समस्याहरू समाधान आदि इत्यादि अलिकति देशको अर्थतन्त्र पनि चलायमान गर्नको लागि केही उद्योगहरू, हाम्रो निर्माणका राष्ट्रिय गौरवका योजनाहरू, प्रदेश गौरवका योजनाहरू, स्थानीय तहका पनि आफ्ना गौरवका योजनाहरू छन्, आफ्ना लगानीका, तीहरूलाई अगाडि बढाउँ, एउटा सामाजिक भौतिक दूरी कायम राखेर होइन, उपचार स्वास्थ्यको लागि संवेदनशीलतालाई ख्याल गर्दै अगाडि बढाउँ भन्दाखेरि कस्तो समस्या देख्यो भने सामान्यभन्दा सामान्य प्राविधिक जनशक्ति पनि बाहिरको थियो, भारतीय मजदुर थिए, त्यो कारणले अहिले सकिँदैन भन्ने टाइपको देखियो कि। अब एउटा बाटो कालो पत्रै गर्नु छ, अब नेपाली मजदुर छैन त्यसमा होइन, अब घरहरू बनाइरहेको छ व्यक्तिले नै त्यसको काम निरन्तरता दिउँ न त भनेर रङ लाउने मान्छे खोज्दाखेरि चाहिँ भारतीय मजदुर। अब यो टाइपको समस्याहरू जो देखियो यो प्रति पनि हाम्रो गम्भीर ध्यान आकर्षण भइसकेपछि हाम्रो उद्योग मन्त्रालयबाट जो साना ठुला ट्रेनिङका कार्यक्रम तालिमका थुप्रै हुन्छ, त्यो सामाजिक मन्त्रालयबाट पनि हुन्छ। यस्ता औद्योगिक र शैक्षिक तालिम लगायतका कार्यक्रमहरू जो हुन्छन् अथवा प्राविधिक शिक्षाकै कुरा पनि यसमा चाहिँ हाम्रो आवश्यकता अनुसारका प्राविधिक निर्माण गर्नेमा जोड दियौँ। कम्तीमा 6 महिना 3 महिना तालिम दियौँ भने हाम्रै जनशक्ति पर्याप्त बनाउन सक्छौँ नि त, प्रदेशलाई चाहिने कति हो, यो खालले जानुपर्छ भनेर हामीले एउटा महत्त्वपूर्ण सुझाव चाहिँ यहाँ केन्द्रित गरेका छौँ। अर्को कृषि, अहिले थुप्रै चाहिँ अब वैदेशिक रोजगारमा गएका उहरू पनि मजदुरहरू पनि फर्काउँदैछन्, कैयौँ चाहिँ अब टेक्निकल विज्ञ पढे लेखेका मान्छेहरू पनि फर्किने सम्भावना छ। सँगसँगै अब भारतमा जो चाहिँ हामीले जहिले पनि 40 लाखभन्दा बढी नेपालीहरू भारतमा छ भन्छौँ, उहाँहरू पनि सबै फर्किन खोजिरहनु भएको छ। यो बेला हामी चाहिँ कृषि प्रधान देश, सबैको थोर बहुत पाखोबारीहरू छ होइन, खड्यान बुट्यानहरू छन्। अब नेपाली आएर कहाँ हो त, खाली हात त बसिरहन त सक्दैन। रोजगारी दिए भनेर सरकारले अहिले रोजगार सिर्जना गर्न सक्दैन। हामी त वर्षौँदेखि रोजगारीमा त फेलर भएको भन्दा पनि त हुन्छ नि। हामीसँग एउटा ठुलो उद्योग छैन, भएका उद्योगहरू सब धाराशायी भएको छ। त्यही भएर रोजगारी सिर्जना गर्ने भन्दा नेपाल फेलर जस्तै हो। यो अवस्थामा फेरि रोजगारीका कुरा गर्ने भनेको त्यो दिवा स्वप्न कहिले पुरो नहुने जस्तै हुन्छ। त्यही भएर उद्यमशीलता, व्यावसायिकता भनौँ, अब मान्छेलाई चाहिँ व्यवसायमा एङ्गेज गराउनु त्यो नै उसको रोजगारी हो। मान्छेलाई चाहिँ उद्यमशीलतामा उद्योग सानसाना घरेलु हाम्रै कृषि उपजमा आधारित उद्योगहरू सिर्जना गरौँ र त्यसैमा मान्छेलाई एङ्गेज गरौँ। यो खालको कार्यक्रम बन्न जरुरी छ। र हाम्रै उत्पादनमा आत्मनिर्भर हुनको लागि अब पाखाबारीहरू सबै खोर्पिन्छ मान्छेले, त्यो बेला हाम्रो मालले बजार पाउनु पर्यो, बजारको ग्यारेन्टी राज्यले गरिदिनु पर्यो, स्थानीय सरकारले गर्ने हो, त्योभन्दा माथि चाहिँ प्रदेश सरकारले गर्ने हो, त्यो राज्यले ग्यारेन्टी गर्नु पर्यो तल स्थानीय सरकार सहकारीहरूसितको कोअर्डिनेसनमा। र बाहिरको यो खुल्ला सिमाना जो छ, लकडाउन त टाइटली नै गर्नु पर्यो, सँगसँगै यो दैनिक उपभोग्य वस्तुको नाममा तरकारी फलफुलहरू जो भित्र यहाँ चाहिँ टोटल प्रतिबन्ध। 6 महिनाको हामी फलफुल नखाउँला नि त, हाम्रो फलफुलले पुगेन भने, हाम्रो तरकारीले पुगेन भने हामी नखाउँला, तर रोक्ने चाहिँ आँट गर्नुपर्छ भनेर हामी यसमा एकदमै दबाब क्रिएट गरेका छौँ। र आज मात्रै पनि मैले सुने यो लकडाउनको समय को मौका पारेर दाल र चामलहरू निकै धेरै चाहिँ नेपाल भित्रियो भारतबाट भन्ने सुने हो। यो पनि खाद्यान्न पनि रोक्नुपर्छ भन्ने सुझाव दिएका छौँ हामीले। खाद्यान्न पनि रोक्नु पर्छ।
आफ्नो जिज्ञासा
हाम्रो खाद्यान्नले बजार नपाउने, हाम्रै खाद्यान्न सस्तोमा खरिदेर उताबाट यता महँगोमा पस्ने गरेको हो अहिलेको प्रवृत्ति। त्यसैले राज्यले खरिदेरै पुग्दैन, बाहिरबाट नाइ पुग्दैन भन्ने राज्यको सोच जो छ त्यो गलत छ। यसलाई गम्भीर समीक्षा 6 महिनापछि गरौँला, अहिले रोकौँ मात्रै भनेर पनि हामीले सुझाव दिएका छौँ।
जिज्ञासा छलफलका विषयवस्तुहरू थिए।
मुख्यतः
समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। आफ्नो महत्त्वपूर्ण समय हाम्रो कार्यक्रमलाई दिनुभएको छ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, हाम्रो विचार यो अप्ठ्यारोको बेलामा जनताको बिचमा लैजाने अवसर प्रदान गर्नुभएकोमा यहाँलाई।